तपाईँले पनि त महिना महिना दिनु पर्थ्यो नि त हामीलाई। अहिले एकैचोटि दिँदाखेरि त यो हामीलाई मर्का परेन।
एकैचोटि महिना महिना दिइरहेको थियो, नानीले कता फाल्यो, सरले कता
नानीले फाल्छ त्यस्तो नानी सानो सानो छ र फाल्छ, त्यस्तो नचाहिँदो कुरा नगर्नु सर।
तपाईँले बिल लगेर बाटोमा च्यातेर फालिदिनुहुन्थ्यो हो?
फाल्थिनँ।
बिल ल्याउनु भएको त होइन नि?
उहुँ।
बिल तिर्ने हो कि के गर्ने?
कसरी तिर्ने बिल, कसरी तिर्ने? नपढेको पनि कसैले तिर्छ? अब पहिला त फ्रीमा पढाउँछु भनेर राखेको हो नि कवि सरले, अब अहिले नपढेको पैसा कसले तिर्छ? कुन स्कुलमा तिरिन्छ?
यसको कुनै लिखित छ, कुनै सम्झौता?
केही छैन
स्कुल फी उहाँले तिर्न पर्दैन भनेरै भनेको हो
4, 5, 6, 7 क्लासमा त्यो विद्यार्थीको नामबाट तपाईँको एकाउन्टमा वा तिरिएको भाउचर वा तपाईँको एकाउन्टमा जम्मा भएको फीको रेकर्ड मलाई दिन सक्नुहुन्छ?
होइन, तर अहिले नै सम्भव त हुँदैन होइन। त्यो अब आज मिस पनि हुनुहुन्न, अब त्यो यो नयाँ सेसनको उसमा कता फालिएको छ, तर त्यसलाई खोजेर चाहिँ राख्न पर्यो। खोजेर राख्दा म लेजरकै कपी पनि दिन्छु भेटिएसम्मका।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुवै आश्विन र दिपेन्द्रले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना, अनियमितता हुँदैछ वा थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आज पनि एउटा प्रसङ्ग तपाईँ समक्ष पेश गर्न प्रस्तुत भएका छौँ। जब एउटा विद्यार्थीले पढ्छ, पढेको सर्टिफिकेट नपाउँदाखेरि कतिको पीडा होला त्यो विद्यार्थीलाई, त्यो अनुमान सोझै गर्न सक्नुहुन्छ तपाईँले। हो, पोखरा महानगरपालिका वार्ड नम्बर 7 मासबारमा रहेको ह्याप्पी बोर्डिङ स्कुलमा अध्ययनरत एक छात्राले कक्षा 8 को सर्टिफिकेट नपाउँदाखेरि निकै पीडामा छिन् उनी। कक्षा 8 को सर्टिफिकेट नपाएको गुनासो लिएर उनका अभिभावक हाम्रो कार्यालयमा आउँछन् र यो विषयमा हामीले रिपोर्टिङ गरेका छौँ र सोधेका छौँ छात्रालाई पनि। उनी अहिले अन्य कुनै विद्यालयमा अध्ययनरत छिन्। कक्षा 10 मा पढ्दै गरेकी उनलाई फर्म भर्नको निम्ति कक्षा 8 को सर्टिफिकेट आवश्यक छ, तर विद्यालयले दिएको छैन। यो विषयमा विद्यालय प्रशासन के भन्छ र फाउन्डर प्रिन्सिपललाई हामीले केही सवाल गरेका छौँ। किन रोकिदिनु भयो तपाईँले त्यो विद्यार्थीको सर्टिफिकेट? कक्षा 1 देखि 8 सम्म निःशुल्क ती छात्राले त्यहाँ पढेको अभिभावकको दावी छ। यो विषयलाई स्वीकार्छ कि स्वीकार्दैन विद्यालय व्यवस्थापनले? आउनुहोस्, कार्यक्रमको सुरुवात यहाँबाट गर्न चाहन्छु।
सर। त्यो तपाईँले हामीलाई बिल दिनुभएको थियो नि नानीको,
हजुर,
त्यो ओरिजिनल बिल दिनु पऱ्यो नि सर।
कस्तो ओरिजिनल?
कस्तो यो त तपाईँले लेखेको हो नि।
ए होइन, त्यो त पेमेन्ट गरेपछि ओरिजिनल पेमेन्ट गरेकै बिल आउँछ।
ए ओरिजिनल पेमेन्ट गरेपछि ओरिजिनल बिल आउँछ?
पेमेन्ट गरेको बिल कम्प्युटर प्रिन्टै बिल आउँछ तपाईँलाई।
ए त्यो पहिला दिनु मिल्दैन सर?
पहिलो त आउँदैन कि, पैसा पेमेन्ट गरेपछि बल्ल बिल दिन्छ कि।
कसरी विश्वास गर्ने यो बिल हो भनेर? अब तपाईँले ओरिजिनल बिल दिनुहुन्न।
ओरिजिनल बिल त पेमेन्ट गरेपछि ओरिजिनल एकदम स्कुलकै नाम लेखेको प्रिन्टेड बिल आउँछ, कम्प्युटरबाट प्रिन्ट भएर आउँछ त्यो तपाईँलाई।
होइन, अरूको त अब विद्यार्थीहरूको दिँदाखेरि त तपाईँले यस्तै हातले लेखेको त दिनुहुन्न थियो।
हो, होइन, महिना महिनामा त बिल सबैको पठाएकै छ नि, अनि महिना महिनामा त सबैको आइरहेको छ। अब त्यो चाहिँ
सुन्नुहोस् न सर, तपाईँले पनि त महिना महिना दिनु पर्थ्यो नि त हामीलाई। अहिले एकैचोटि दिँदाखेरि त यो हामीलाई मर्का परेन।
एकैचोटि महिना महिना दिइरहेको थियो, नानीले कता फाल्यो, सरले कता फाल्नु होला।
नानीले फाल्छ त्यस्तो नानी सानो सानो छ र फाल्छ, त्यस्तो नचाहिँदो कुरा नगर्नु सर। तपाईँले पनि
नचाहिने कुरा होइन, तपाईँले तिर्नु त्यति छ, तिर्नु छ सर्टिफिकेट लानुहोस्।
होइन त नर्सरीदेखि 8सम्म किन निःशुल्क पढाउनु भयो त तपाईँले? तपाईँ त गौरी शर्मा, म 0 किलोमिटरदेखि।
हजुरको नाम, कहाँबाट आउनुभयो, किन?
मेरो नानीको ह्याप्पी बोर्डिङ स्कुलले सर्टिफिकेट नदिँदाखेरि अब फ्रीमा पढाउनेको उसले सर बस्नु भएको स्कुलमा, अहिले अब हुन्न, एक वर्षको तपाईँले फिस तिर्नुपर्छ, त्यसको पछि नानीको सर्टिफिकेट चाहिन्छ भनेर कवि कविराज बरालले मेरो नानीको सर्टिफिकेट रोकेछ, त्यसैले म पीडित भएर आएको हो मिडियामा।
कविराज भनेको चाहिँ को हो?
प्रिन्सिपल, फाउन्डर,
ह्याप्पी बोर्डिङ स्कुलको,
बोर्डिङको फाउन्डर।
पोखरा महानगरपालिका वार्ड नम्बर 7 मा रहेको ह्याप्पी बोर्डिङ स्कुलको फाउन्डर प्रिन्सिपल कविराज बराल।
बराल,
कति कक्षाको सर्टिफिकेट?
8 कक्षाको।
नानी अहिले कतिमा पढ्नुहुन्छ?
अहिले नानी 10मा गइछ।
नानीको नाम?
श्रेया शर्मा।
तपाईँहरू जिरोमै बस्नुहुन्छ?
जिरोमै बस्छ।
अनि जस्तो सरको कुरा गर्नुभयो, तपाईँको सरले चाहिँ के त्यहाँ पढाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
पढाउनुहुन्थ्यो, प्रिन्सिपलको उसमा पनि पोस्टमा पनि हुनुहुन्थ्यो, पढाउनु पनि हुन्थ्यो, क्लास लिनुहुन्थ्यो। अब बिहान 9 बजेदेखि बेलुकाको 7 बजेसम्म काम गर्नुहुन्थ्यो त्यो स्कुलमा। कवि सरले अब म नानीलाई पनि फ्री पढाइदिन्छु भनेर सेलरी पनि थोरै दिएर हामी सर बस्नुभयो, किनकि नानी फ्री पढ्नु पाउँछ भनेर। अब अहिले त होइन, नानीको फ्री होइन, 1 वर्षको फिस तिर्नुहोस्, त्यसको पछि तपाईँको नानीको सर्टिफिकेट म दिन्छु भनेर त्यस्तो गरेछ। हामी दुईचोटि हात जोड्नु जाँदाखेरि पनि मान्नु भएन कवि सर।
तपाईँको सरले चाहिँ त्यहीँ पढाउनुहुन्थ्यो, तात्कालीन समयको प्रिन्सिपल पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
कति वर्ष पढाउनु भयो?
10 वर्ष।
10 वर्ष। अनि तपाईँको श्रेया चाहिँ के नातिनी?
नातिनी।
श्रेया तपाईँको नातिनी। अनि श्रेयाले चाहिँ कति क्लासदेखि त्यहाँ पढिन्?
नर्सरीदेखि चाहिँ पढेकी हो,
नर्सरीदेखि 8सम्म श्रेया त्यहीँ पढिन्।
त्यहीँ पढेकी हो।
जब
8 9 पनि, 9 भन्दाखेरि पुसदेखि छोड्नु भएको, 9 पनि आधा त्यहीँ पढी भन्नु पर्यो, 9सम्म त्यहीँ पढेकी हो।
भनेपछि श्रेया शर्माले, तपाईँको नातिनीले नर्सरीदेखि कक्षा 8 हुँदै 9को पनि आधी कक्षा त्यहाँ लिनुभयो, पढ्नुभयो होइन? अनि के त्यो सशुल्क हो कि निशुल्क?
निःशुल्क हो, फ्रीमा पढाइदिन्छु भनेर हाम्रो सर बस्नु भएको हो नि त्यो स्कुलमा।
निशुल्क। ए मतलब तपाईँको नातिनीलाई चाहिँ फ्रीमा पढाइदिन्छु भन्यो ह्याप्पी बोर्डिङले, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको सरले त्यहीँ टिचिङ गर्नुभयो।
टिचिङ त्यहीँ गर्नुभयो। त्यसको पछि पहिला फर्स्टमा अब 44,000 थियो सेलरी, अहिले घटाउँदा घटाउँदा 30सम्ममा पुऱ्याएछन्। अब हामीलाई छोडेको त यही पुसको कति 13 12 गते।
अनि सरले छोड्नुभएको कति भयो? पुसको 12 गते सरले छोड्नुभयो त्यहाँबाट जागिर। अनि के रहेछ सहमति सम्झौता केही थियो कि?
खोइ मेरो विचारमा त केही थिएन, केही छैन,
केही शर्तनामामा केही सहमतिमा साइन भएको छैन?
केही भएको छैन। सर, हाम्रो सरले 2 वर्षै अगाडि छोड्छु भन्दाखेरि पनि छोड्नु नदिएको, किनकि स्कुलमा अब धेरै प्रेसर पनि हुने सरलाई। अब ठिकै छ, नानी फ्री पढ्नु पाएको छ भनेर हाम्रो सरले जे भए पनि 10सम्म म गर्छु भनेर बस्नु भएको हो त्यो स्कुलमा।
जस्तो तपाईँको नातिनीलाई निःशुल्क ह्याप्पी बोर्डिङले पढाउँछु भनेर भनिसके पछाडि तलब जति भयो नि कम्प्रोमाइज गरेर तपाईँको सरले, के नाम,
टङ्कनाथ शर्मा।
टङ्कनाथ शर्मा सरले चाहिँ त्यहाँ काम गरिराख्नुभयो। पछाडि उहाँले छोड्नुभयो, छोडिसके पछाडि नातिनीले पनि त्यहाँबाट छोड्नु पर्यो हो
छोड्नु पऱ्यो अब, किनकि अब सरले छोड्नु बित्तिकै त उसले नातिनीलाई पनि राख्दैन नि त्यहाँ। अब हामीलाई अब सरलाई अब अर्कै स्कुलमा अब नातिनी पनि पढाइदिन्छु भनेर राम्रै ठाउँमा पाउँदाखेरि सर उता जानुभयो। उता जाँदाखेरि अब कवि सरलाई के कुरामा रिस उठ्यो, पछि त ए मेरो स्कुल छोडेर गए, यसलाई म टर्चर गर्छु भनेर अहिले बिलको 1 वर्षको बिल बनाएर यति तिर 62,000 तिर, त्यसको पछि तेरो नानीको सर्टिफिकेट पाइन्छ भनेर अडान लिएर बसेछ कवि सर।
कक्षा 8 को।
कक्षा 8 को।
अनि अहिले नानी कहाँ पढ्दैछन्?
अहिले सरस्वती बोर्डिङ स्कुलमा
अब कतिमा? 10मा।
10मा।
10मा पढ्दैछिन् नानी। अब 8को सर्टिफिकेट त चाहियो, सायद यही महिनाभित्र चाहियो होला। रजिस्ट्रेसन फर्म
15 दिनको टाइम दिएछ त्यहाँ,
भर्नलाई पनि चाहियो।
फर्म भर्नको लागि 15 दिनमा ल्याइदिन्छु भनेर नानीलाई भनिसकेछन् सरस्वती बोर्डिङ स्कुलमा।
सरस्वती बोर्डिङ स्कुलले नानीलाई 15 दिनभित्र सर्टिफिकेट लिएर आउनु भनेर भनिसक्यो। अहिले नानी सरस्वती बोर्डिङमा पढ्दैछिन् र तपाईँहरू जानुभयो ह्याप्पी बोर्डिङमा, त्यसका फाउन्डर प्रिन्सिपल कवि सरले चाहिँ, कवि बराल सरले चाहिँ एक वर्षको बिल थमाइदिनु भयो तपाईँलाई।
हामीलाई 1 वर्षको बिल थमाइदिएर यति यो तिर्नुपर्छ, अब दिएको पैसा पनि दिएन भनेर कवि सरले मैले मेरो कम्प्युटरमा सेभ गरेर राख्छु, जसलाई दिन्छु लिन्छु सब पैसा। अब कम्प्युटरमा सेभ गर्ने त उसैले सेभ गर्ने हो, अर्काले आएर त त्यहाँ सेभ गर्ने। अब हामीले दिएको पैसा पनि दिएन भनेछन् अहिले।
अनि त्यो दिएको केही ओसी मतलब चिटहरू अथवा चाहिँ अर्धकट्टे केही?
केही त्यो त अब यस्तो 9-10 वर्षसम्म त्यहाँ काम गर्दाखेरि त एउटा विश्वासमा काम गरियो नि। अहिले अब कवि सरले यस्तो गर्छ भनेर हामीले सपनामा पनि सोचेको थिएन कि यसले एक वर्षको बिल तिर र तेरो नानीको सर्टिफिकेट दिन्छु भनेर हामीले त सपनामा पनि चेताएको थिएन।
अनि कवि सरले त्यहाँ पढाउन छोडिसके पछाडि नानी एक वर्ष त्यहीँ पढिन् र अनि नपढेको बिल किन दिने त फेरि?
पढ्ने त्यो त रिसले अब भनौँ न, अब रिसले दिएको हो नि उसले त बिल।
तपाईँको श्रीमानले जब त्यहाँ पढाउन छोड्नुभयो लगत्तै नानीले पनि पढ्न छोडिन् त्यहाँ, होइन त?
सँगै छु, किनकि हामीले त्यहाँ अब उसले सर निस्किनु
अनि एक वर्षको बिल चाहिँ के को आयो अरे त? जस्तो सरले त्यहाँ छोडिसके पछाडि त तपाईँको नातिनी पनि त्यहाँबाट निस्किनु भयो, अनि त्यहाँभन्दा अगाडिको खोज्ने भए त नर्सरीदेखि 8सम्मको खोज्नुपर्ने होला।
त्यो अगाडिकै खोजेको हो नि त्यो बिल त, यो पछिको बिल होइन, यो त अगाडिको खोजेको हो बिल। अब भनौँ न सात क्लासको खोजेको होला नि बिल। त्यहाँ यहाँ त अब त्यसै बुझिन्छ अब रिसिभी। अब त्यसको पछि अब हामीले दुईचोटि जाँदा पनि मैले फ्रीमा पढाउन कहाँ हामीले सरलाई त्यो भनेकै होइन भनेर ढिपी गर्नु पछि मैले भने ठिक छ त, तपाईँले त 10 वर्षको बिल लिनुपर्छ नि त, अब फ्रीमा पढाउने सर त थिएन त, तपाईँले फेरि एक वर्षको मात्रै किन लिने बिल, 10 वर्षको लिनु पर्यो भन्दाखेरि मैले कम्प्युटरमा जम्मै सेभ गरेर राखेको छु, 10-20 वर्षकै बिल बनाएको छु भनेर उ गर्ने हामीलाई तर्साउने, हामीलाई त धेरै टर्चर गरे यसले कवि सरले। फेरि यिनको त एउटा मेरो आफ्नै त्यहीँदेखि छोडेको एकजना नानीको पनि कति 18,000 कि कति तिर्नु पर्थ्यो, अहिले त्यो नानीको आमालाई पनि 50,000को बिल बनाएर कवि सरले भिराएछन्। पछि त्यो नानीको आमा त अब चाहियो सर्टिफिकेट भन्दाखेरि बिचरा 32,000 तिरेर दियो बल्ल बल्ल।
पैसा बिल तिर्ने हो कि के गर्ने?
कसरी तिर्ने बिल, कसरी तिर्ने, नपढेको पनि कसैले तिर्छ? अब पहिला त फ्रीमा पढाउँछु भनेर राखेको हो नि कवि सरले, अब अहिले नपढेको पैसा कसले तिर्छ, कुन स्कुलमा तिरिन्छ?
यसको कुनै लिखित छ, कुनै सम्झौता?
केही छैन।
सरले त्यहाँ पढाउन्जेल नातिनी त्यहाँ फ्रीमा पढाइदिन्छु भनेर सरलाई पनि त्यहाँ राख्नुभयो, सरले छोड्नुभयो, नातिनी पनि निकाल्नुभयो, अनि त्योभन्दा पछाडिको चाहिँ बिल खोज्या हो कि कुन कहिलेको?
अब पछाडिको खोजेको अगाडिको खोज्यो होला नि त्यो त
यो चाहिँ ह्यान्डराइटिङ अर्थात् हातले लेखेको छ, अब यसलाई कसरी आधिकारिक मान्ने होइन? यो कसले दिएको तपाईँलाई?
कवि सरले दिएको।
सुन्नुहोस् है, अब तपाईँलाई म सुनाइदिन्छु। 2080 पुसको, माघको, फागुनको, चैत, वैशाख, 81 वैशाखसम्म छ है। यो त तपाईँको 80को कुरा भयो त। 80 सालमा नानी कतिमा पढ्थिन्?
80 सालमा त 8मै भनौँ न, 8मा हो,
8मा, ओके। अनि सरले चाहिँ 80 सालमा छोड्नुभएको कि 81मा?
81मा, 81 यो पुस महिनामा 12 गते कि 12 गते होला।
त्यसो त यति बेला तपाईँको नातिनी त्यहीँ पढ्नुहुने रहेछ नि त, 2080 पुसमा त त्यहीँ पढ्नु भएन र?
हजुर, पुससम्म त त्यहीँ थियो नि।
80को पुस।
खास त फ्रीमा पढाउने शर्तमा राखेको हो नि सर नानीलाई। सरले छोडेपछि त नानी पनि निस्कियो नि त्यही दिनदेखि। फ्रीमा पढाउँछु भनेर राखेको होइन कवि सरले। हाम्रो सरलाई अहिले कसरी एक वर्षको बिल दिन्छ त? बिल लिनु छ भने त उसले नर्सरीदेखि लिनुपर्छ नानीको। अब अहिले छोड्यो भनेर एक वर्षको बिल कसरी दिने त?
तपाईँलाई के लाग्छ त अहिले यो जुन बखेडा आइरहेको छ नि, अब 8सम्म चाहिँ नानीले निःशुल्क पढ्ने नर्सरीदेखि, अनि गत पुसमा 81 पुसमा सरले स्कुल छोड्नु, त्यस पछाडि 80 पुसदेखि 81 पुससम्मको बिल जोडिएर आउनुको पछाडिको कारण के लाग्छ तपाईँलाई?
यो त अब उसले रिसले हो नि, रिसले कसरी सरले बिचमा छोडेर जानुभयो, त्यसैले यिनीहरूलाई पनि म दुःख दिन्छु भनेर रिसले हो यो जम्मै काम गरेको कवि सरले।
काम गर्ने नगर्ने त इच्छाको कुरा हुन्छ नि त, त्यहाँ केही सम्झौता रहेछ र यति वर्ष काम गर्नुपर्छ भन्ने?
छैन, केही सम्झौता छैन, केही सम्झौता छैन त्यो स्कुलमा। हाम्रो सरले त 2 वर्ष अगाडि चाहिँ रिजाइन लेटर लेखेर दिँदा पनि उसले अहिले नयाँ टिचर पाएको छैन, राम्रो टिचर पाएको छैन भनेर थमथमाउँदै राखेको। हामीसित त त्यो रिजाइन दिएको ऊ पनि छ, लेखेको जम्मै छ कागजहरू त।
80 पुसबाट 81 पुससम्मको एक वर्षको बिल छ। यो बिल नतिरे ह्याप्पी बोर्डिङले तपाईँहरूलाई नानीको सर्टिफिकेट नदिने भयो।
अब यसको के छ?
तपाईँहरूको भनाइ चाहिँ नर्सरीदेखि 8सम्मको के लिनु पर्थ्यो, पहिला निःशुल्क भन्ने, अनि त्यहाँबाट हामीले पढायौँ, सरले छोडिसके पछाडि यो चाहिँ रिसिभी गरेर दुःख दिने बहाना बनायो भन्ने आशय हो कुरा।
त्यही हो नि, यो त जम्मैले त्यही भनेछन्। अब भनौँ न अरू अरू सरहरू पनि छन् छोडेको त्यहाँको, तिनीहरूले त्यही भनेछन्। उसले रिसले तपाईँले बिचमा छोड्नुभयो, त्यसैले उसले रिसले दिएको हो यो बिल।
न त पहिलाको बिल पनि त दिनुपर्छ नि त, पहिलाको बिल दिनु पर्दैन। जब यसले 80को लिएपछि त त्यसको अगाडिको पनि लिनुपर्छ। मेरो नानी फ्रीमा थिएन भने त फेरि किन पहिलाको बिल लिएन, पहिलाको बिल किन दिएन? सर त्यहाँ पढाइन्जेलसम्म बिल नलिने, अहिले छोड्नु बित्तिकै बिल लिने हो, त्यो त मिलेन नि।
यही गुनासो लिएर हाम्रो कार्यालयसम्म आउनुभयो।
यही गुनासो मेरो किनकि मैले अब उसको स्कुल अब धेरै विद्यार्थी छैन, किन मैले त्यसको स्कुल बिगारिदिउँ, किन मैले किन मिडियामा गयो भने यो मिडियाले जम्मै थाहा हुन्छ, जम्मैले थाहा हुन्छ। अब भनौँ न मोबाइलमा फेसबुकमा आउँछ, अब अरू अरू पत्रिकामा पनि आउँछ, किन उसको स्कुलको मैले गरौँ भनेर म बसेको थिएँ। लेकिन अहिले त मलाई मेरो नानीको सर्टिफिकेट चाहियो।
अब यत्तिका समय भएर रहेछ, यो विषय तपाईँले अरू कोहीसँग नि बाँड्नुभयो, कहीँ गएर दुखेसो गुनासो राख्नुभयो?
एकजना भाइसित मैले गुनासो राखेको थिएँ, मेरै आफ्नै भनौँ न अब साथीको बुढालाई भनेको थिएँ, ऊ बुढाले मलाई एकजना अब भाइ मलाई चिनाइदिएको, मलाई अब नाम मैले सोधिनँ। पछि त्यो भाइलाई मैले, त्यो भाइले म गरिदिन्छु, अब नभए पनि मैले अब विद्यार्थीको के विद्यार्थी सङ्घको केटाहरू लगेर पनि म तपाईँको सर्टिफिकेट निकालिदिन्छु, यस्तो त गर्नु नपर्ने भनेर ऊ गयो। पछि ऊ गयो, हाम्रो तर्फदेखि बोल्नु गयो। अब त्यहाँ अब के कुरा भयो त्यहाँ, अब त्यसको पछि त त्यो उल्टै आएर हामीलाई आधा पैसा तिर्नुहोस् भनेर भन्यो।
को पत्रकार नै हो?
खोइ अब पत्रकारै हो कि के हो, म त अब मलाई त उसले त्यो साथीको बुढाले चिनाइदिएको, मैले अब फेरि त्यस्तो निधिखुदी पनि गरिनँ,
को भनेर चिनाइदिनु भयो त?
यो पत्रकारै हो भनेर चिनाइदिएको।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। भर्खरै केही समय अगाडि ह्याप्पी बोर्डिङका प्रिन्सिपल, फाउन्डर प्रिन्सिपल कविराज बराललाई उहाँ म्याडमले फोन गर्नुभयो। बिल ब्ल्याक एन्ड व्हाइट पेपरमा लेखिएको छ, त्यसलाई बिल मान्ने कि नमान्ने? त्यस पछाडि उहाँले सोध्नुभयो, ओरिजिनल बिल दिनुहोस् न त, ओरिजिनल बिल कहाँ छ? यो तपाईँले हातले लेख्नु भएको छ, हातले लेखेकोलाई मैले कसरी विश्वास गरौँ भनेर भन्दा बिल मैले तपाईँको छोरीलाई अर्थात् नातिनीलाई पठाएँ भनेर उहाँले दाबी गर्नुभएको छ। बिल पठाउनु भएको हो कि होइन? म यति बेला श्रेया शर्मासँग सोध्दैछु। ह्याप्पी बोर्डिङले उनलाई यसभन्दा अगाडि यो त एक वर्षको बिल छ, 80 पुसदेखि 81 पुससम्मको एक वर्षको बिल छ, तर श्रेया नर्सरीदेखि 8सम्म सो विद्यालयमा निःशुल्क पढेको हो कि होइन? म स्वयं श्रेयासँग सोध्दैछु र उहाँकै अनुमतिमा मैले यो भिडियो रेकर्ड गरेको छु। नमस्ते,
नमस्ते।
तपाईँ श्रेया शर्मा हो?
हजुर।
कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
10।
कुन स्कुलमा?
सरस्वती।
अनि तपाईँ ह्याप्पी बोर्डिङ स्कुलमा पोखरा महानगरपालिका वार्ड नम्बर 7 मासबारमा रहेको ह्याप्पी बोर्डिङ स्कुलमा नर्सरीदेखि 8 हुँदै आधा 9 पनि पढ्नु भएको रहेछ, हो?
हजुर।
सत्य हो नि?
हजुर हजुर।
अनि तपाईँको हजुरबाले पनि त्यहीँ टिचिङ गर्नुहुन्थ्यो अरे, हो?
हो।
कुन सब्जेक्ट?
इङ्ग्लिस।
कति क्लासदेखि कति क्लाससम्म?
6देखि 10।
ओके, तपाईँको हजुरआमा होइन उहाँ? तपाईँको हजुरआमाले भर्खरै यो ब्ल्याक एन्ड व्हाइटमा छ है, यसमा चाहिँ लेखिएको छ 2080 पुसदेखि 2081 पुससम्मको, यानि कि एक वर्षको बिलको एमाउन्ट तल हेर्नुभयो नि कति छ तपाईँ आफै भन्नुहोस् त, तल एमाउन्ट।
62,760।
ओके, यो बिल चाहिँ तपाईँको एक वर्षको बिल आयो होइन त? अनि तपाईँले चाहिँ त्यहाँ कहिले छोड्नुभयो पढ्नलाई?
9 क्लासको दसैँपछि।
त्यो भनेको पुस हो,
पुसतिर।
पुसको 22 गते भन्ने कुरा आयो, 12, ए पुसको 12 गतेबाट तपाईँले चाहिँ ह्याप्पी बोर्डिङ स्कुललाई छोड्नुभयो। हजुरबाले टिचिङ गर्नु त्यति बेलै छोड्नुभयो? सँगसँगै हजुरबा नातिनीले सँगै त्यहाँ छोड्नुभयो।
हजुर।
तपाईँ पूर्व विद्यार्थी हुनुहुन्छ ह्याप्पी बोर्डिङ स्कुलको, त्यहाँको founder principal sir Kabiraj Baral हो?
अहिले हुनुभएको।
अहिले त हो नि? ओके, अहिले त अघि तपाईँले फोनमा कुराकानी गर्नुभएको उहाँसँग, उहाँले चाहिँ अघि नै मैले भने बिल चाहिँ तपाईँको छोरीसँग पठाउने गर्थ्यौँ हामी भन्नुभएको छ। तपाईँले बिल लगेर बाटोमा च्यातेर फालिदिनुहुन्थ्यो हो?
फाल्थिनँ।
बिल ल्याउनु भएको त होइन नि? बिल ल्याउनु भएको छैन। आजको सानो कोपिला होइन त, भोलि तपाईँको आफ्नै उद्देश्य होला, यस्तो यो उमेरमा यसरी डिस्टर्ब भयो भनेदेखि त पढाइमा पनि त असर पर्छ नि होइन र? कि कसो?
हो एकदम।
तपाईँको आवाजमा प्रिन्सिपल सरलाई के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँको सर्टिफिकेट त अहिले हातमा छैन।
मेरो आवाजमा प्रिन्सिपल सरलाई यस्तो सर्टिफिकेटहरू अरूको भविष्य बिगार्नु भएन, त्यही हो, सर्टिफिकेट दिनु पर्यो।
हस्, thank you.
Thank you.
अन्त्यमा तपाईँसँग के भन्नुभयो अघि? हामीले पनि थोरै सुन्न त सुन्यौँ, उहाँले के भन्नुभयो? तपाईँले केही प्रश्न गर्नुभएको थियो।
मैले त्यही ओरिजिनल बिल दिनुहोस् भन्दाखेरि तपाईँले पैसा बुझाएपछि तब ओरिजिनल बिल पाउनुहुन्छ। अब
अनि यो यसलाई बिल मान्ने कि नमान्ने त? अब
यसलाई त कसरी बिल मान्ने?
ब्ल्याक एन्ड व्हाइटमा लेखेको छ हातले,
यो त मान्दै मान्दैन न, कसरी मान्ने यो बिल? नपढेको पनि लेखेर दिने भनेपछि त त्यो बिल हुन्छ र? नानी पढेकै छैन 81मा त कसरी उसले बिल बनाएर दियो? यो त नक्कली बिल हो, मलाई ओरिजिनल दिनु पर्यो।
तर
त्यो नपढेको त मैले तिर्दिनँ नि, पढेको तिर्ने, त्यो पनि पढेको तपाईँको कुन मुखले तपाईँले कुन भाका राख्नु भएको थियो सरलाई, अहिले सरले छोडेर जानुभयो भनेर त्यो तपाईँले रिसिभी गरेको हामीमाथि गरे केही हुन्न सर, लेकिन मेरो नातिनी माथि नगर्नुहोस्। यो त तपाईँलाई स्कुल छ भनेर तपाईँ अहिले ठुलो पनि हुनु पर्दैन, तपाईँको स्कुल डुब्नु पनि सक्छ उस्तै पऱ्यो भने। अब मैले त अब तपाईँको स्कुल अहिलेसम्म म केही बोलेको थिएन, अब मलाई त धेरै नै ऊ भएपछि म मिडियामा आएको, म अझै मिडियाभन्दा पनि अरू छन् होला ठाउँ ठाउँमा, म सब ठाउँमा म पुग्छु। अब तपाईँको स्कुल मैले अहिलेसम्म स्कुलको विरुद्धमा बोलेको थिएन। मेरो नानीको अगर तपाईँले भविष्यदेखि खेलवाड गर्छ भने मैले तपाईँको स्कुलको माथि गर्छु फेरि।
हेलो।
हेलो सर नमस्ते। हजुर
हजुर नमस्ते। हजुर हजुर आराम ठिक छ।
आराम हुनुहुन्छ? ह्याप्पी बोर्डिङ स्कुलको फाउन्डर प्रिन्सिपल बोल्दै हुनुहुन्छ
हजुर भन्नु न।
कविराज बराल सर।
हजुर।
सरलाई फेरि नमस्ते गरेँ हजुर।
ए हजुर नमस्ते। हजुर
म चाहिँ सञ्चारकर्मी हेमराज अधिकारी, फेवा मिडिया प्रणाली नयाँ बजार पोखराबाट बोलेँ।
हजुर। ए हजुर
यो तपाईँसँग सम्बन्धित एउटा गुनासो आएको छ कि मेरो कार्यालयमा,
ए हजुर भन्नु न।
त्यो भएको हिसाबले तपाईँसँग जोडिएँ।
हजुर भन्नु न।
संक्षिप्त चाहिँ अहिले टेलिफोनमै कुराकानी गर्छु, तपाईँ बोलेको मैले रेकर्ड नै गरेको छु सर है।
ए ल ल हस् हुन्छ।
र तपाईँलाई भेटेर पनि म भोलितिर एकचोटि हजुरकै अफिसमा आउँछु होला। अहिले चाहिँ प्रारम्भिक मैले यसो जानकारी लिएँ, यो श्रेया शर्मा भन्ने विद्यार्थी तपाईँकोमा नर्सरीदेखि 8सम्म पढ्नु भएको थियो।
हुन्छ। हजुर हजुर हो।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 7 मासबारमा रहेको ह्याप्पी बोर्डिङ स्कुलमा हामी यसर्थ आएका छौँ। जुन गुनासो लिएर हाम्रो कार्यालयमा आउनुभएको थियो, त्यो गुनासोको खास भित्री कुरा के हो र के विषयमा मिसअन्डरस्ट्यान्डिङ भएको हो र कक्षा 8 को सर्टिफिकेट नपाएको भनेर भन्ने विषयको जवाफ हामीलाई लिनु छ। यति बेला मसँग हुनुहुन्छ ह्याप्पी बोर्डिङ स्कुलका फाउन्डर प्रिन्सिपल कविराज बराल। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, हस् धन्यवाद।
आराम हुनुहुन्छ?
आराम ठिक छ।
थोरै त टेलिफोनमा पनि कुराकानी भयो र तपाईँले समय दिनुभयो, हामी तपाईँको कार्यालयमा आइपुगेका छौँ। खास भएको के हो र ती नानीले किन चाहिँ सर्टिफिकेट नपाएको 8को?
नानीको फी ड्युज बाँकी छ। अब फी ड्युज पेमेन्ट गरेपछि हाम्रोमा पढेको पैसा त तिर्नु पऱ्यो नि त, होइन? त्यसको लागि
यसमा जोडिहालेँ है। 2080 पुस महिनामा उनी चाहिँ उनको हजुरबासहित उनी यहाँबाट निस्केकी छिन्, हो, सत्य हो।
हजुर
त्यस पछाडि तपाईँले 2080 पुस महिनादेखि 81 पुससम्मको,
81 पुस महिनामा जानुभएको उहाँ। 81 पुसमा भर्खरै 3 महिना अगाडि जानुभएको, अहिलेको 81मै जानुभएको हो क्या, उता उसमा पहिला होइन, 80मा होइन,
80 पुसदेखि 81 पुससम्मको बिल छ।
बिल चाहिँ त्यति बाँकी छ।
अनि त्यो बच्चा त तपाईँको स्कुलमा त नर्सरीदेखि निःशुल्क पढाएको रहेछ नि त, के शर्तनामामा निःशुल्क पढाउनु भयो त्यति बेला र अहिले तपाईँले एक वर्षको बिल खोज्दै हुनुहुन्छ?
उहाँलाई निःशुल्क पढाएको होइन, निःशुल्क भन्नाले स्कुल फी चाहिँ उहाँको निःशुल्कै हो। अहिले पनि मैले स्कुल फी जुन ट्युसन फी भनेर लाग्छ त्यो चाहिँ उसलाई निःशुल्कै गरिदिएको छु। अब नियमअनुसार पाउने भन्यो भने आफ्नो छोराछोरीको पाउने हो, तर उहाँ चाहिँ उहाँ सरको नातिनी हो, नपाउने भए तापनि उहाँको अवस्था हेरेर मैले चाहिँ स्कुल फी चाहिँ उहाँलाई त्यो पछि पनि पुससम्मकै सबै स्कुल फी चाहिँ छुट्टै गरिदिएको छु। है, अरू एक्स्ट्रा चाहिँ
जस्तो कुरा बाँचिएको कुरा नि सर, तपाईँले चाहिँ निःशुल्क होइन फिस तिरेको छ भन्नुभएको छ। अब मैले तपाईँको नर्सरीदेखि 8सम्म पढेको विद्यार्थीको विगतका वर्षको रेकर्ड खोजेँ भने देखाउन सक्नुहुन्छ?
अब रेकर्ड त लेजर भए चाहिँ खोज्न सकिन्छ, यो गत सालको त होला है, त्योभन्दा पहिलाको त अब कम्प्युटरमा भए चाहिँ हुनसक्छ, अब नत्र त लेजर हामीले अरू बनाएको छैनौँ, भए पनि त्यो कागजहरू त फालिएको हुन्छ होइन, त्यो भएको हुनाले चाहिँ नहुन सक्छ। तर जे होस् उहाँले तिर्न पर्ने नियमअनुसारै के हो भन्दा स्कुल फी उहाँले तिर्न पर्दैन भनेरै भनेको हो होइन। उहाँको स्कुल फी जस्तो उहाँले एक्स्ट्रा ट्युसन पढाउनु भयो भने त मैले पनि पे गर्नु पऱ्यो नि होइन, ल भन्नु त उहाँले एक्स्ट्रा ट्युसन पढाउनु भयो, एक्स्ट्रा ट्युसन बेलुकासम्म बसेर पढ्यो, तिर्न पऱ्यो। उहाँले अब खाजा खानुभयो भने खाजा मैले पे गरेर ल्याएको हुँ, खाजाको पैसा उहाँले पे गर्नु पऱ्यो होइन। मैले उहाँसँग लिने भनेकै त्यही हो, अरू केही पनि मागेको छैन उहाँसँग।
जस्तो नि अहिले यो एक वर्षको फीको विषयमा जुन विवाद भइरहेको छ नि, तपाईँ त जिम्मेवार ठाउँमा हुनुहुन्छ, यसको सबै मोनिटरिङ तपाईँ आफैले पनि गर्नुहुन्छ। जस्तो कुनै विद्यालयमा कुनै पनि विद्यार्थीले विगतका वर्षहरूमा तिरेको फीको रेकर्ड नरहनु भनेको त यो अलिकति जिम्मेवार जवाफ हो र सर? होइन नि।
होइन, नरहने होइन, रेकर्ड त होला, अब हामीले लेजरमा राखिँदैन क्या,
मैले पाउँछु।
लेजरमा राखिएको हुँदैन, कम्प्युटरमा हो भने कम्प्युटरमा अब सफ्टवेयरवालासँग माग्न सक्यो भने अब त्यहाँ होला, अब म बुझ्नै पर्छ त्यसलाई। अहिले अब छ भन्ने ग्यारेन्टीमा दिन सक्दिनँ, किनभने हामीले बेला बेला सफ्टवेयर पनि चेन्ज गर्छौँ, उनीहरूले चेन्ज गरेपछि उनीहरूले आफ्नो सफ्टवेयरको डाटाहरू हामीले त्यही सार्ने मात्रै हो, अनि फेरि पहिलाको डाटा हुँदैन, दिँदैनन्। अनि त्यो भएको हुनाले छैन कि भनेर मात्रै भनेको, मैले रहेछ भने म दिन सक्छु।
एउटा जिम्मेवार ठाउँमा तपाईँ हुनुहुन्छ। यो तपाईँको चेयरलाई मैले प्रश्न गरिरहेको छु। तपाईँ जिम्मेवार ठाउँमा हुनुहुन्छ, यत्रो विद्यालय सञ्चालन गर्नुभएको छ, तर तपाईँले बिलको नाममा चाहिँ ब्ल्याक एन्ड व्हाइट पेपरमा ह्यान्डराइटिङ हातले लेखेर दिनुभएको छ। यो बिल हुनसक्छ कसरी?
होइन, त्यो त मैले यो गत सालको कम्प्युटरमा थियो, त्यो उतारेर त्यसमा त ट्युसन फिसै जोडिएर अझै 1 लाख कतिको रहेछ, मैले अहिले पनि कम्प्युटरमा देखाउन सक्छु होइन। त्यो बिलमा मैले उहाँको चाहिँ जुन मन्थली ट्युसन फी होइन, स्कुल फी भनौँ न, त्यो घटाएर निकाल्दा कति हुन्छ भनेर त्यो घटाएर निकालेर चाहिँ लेखेर दिएको हुँ। अब मैले कम्प्युटरमा भएको प्रिन्ट अब तपाईँलाई अब लास्ट चाहिँ भनौँ न यो पुससम्मको ड्युज कतिको बिल छ, त्यो बिल त म एकमुष्ट भएको बिल त म दिन सक्छु तपाईँलाई। 1 लाख कति छ भर्खरै मैले हेरेको थिएँ एकाउन्टमा गएर।
जस्तो नि कवि सर, एउटा कुरा तपाईँले उहाँ शिक्षक टिएन शर्माले एसई आउँदै थियो, एसई आउनुभन्दा अगाडि पुसमा उहाँले छोड्नुभयो, त्यस पछाडि त्यही विषयलाई चाहिँ इगो लिएर अहिले यो कार्य भयो भन्ने आरोप पीडित पक्षको छ तपाईँहरूलाई।
होइन, इगो त्यस्तो होइन वास्तवमा उहाँले, किनभने पहिला पनि अब तिर्नै पर्ने नै पैसा हुन्छ, जुन ट्युसन पढाएको पैसा यो चाहिँ कसैलाई पनि फ्री हुँदैन होइन। स्कुलको फी स्टाफ भएको नाताले फ्री हुन्छ, जसलाई नै मैले गरिदिएछु, त्यो दिन पर्छ भन्ने होइन। तर पनि मैले यहाँ हाम्रो स्टाफहरू जो जो हुनुहुन्छ, टिएन शर्मा लगायत अरू जो टिचरहरू छन् सबैलाई मैले स्कुल फी फ्री नै दिएकै छु। अब मैले अरू उहाँलाई दिने भनेको मैले किनभने कहिलेकाहीँ के गरिदिन्थेँ भने यो लामो समय गर्नुभयो भने कहिलेकाहीँ ल ठिक छ अब तिर्नै सक्नु भने यहाँ ड्युज धेरै किन देखाउनु त नि, म आफू तिर्दिन्छु भनेर मैले पे गरेको बनाएर चाहिँ मैले एकाउन्टमा चाहिँ भनौँ न त्यहाँ ब्यालेन्स सिटमा मैले पे गरेको बनाएर कम कहिलेकाहीँ कुनै कुनै वर्ष गरिदिएको होला मैले है। तर अब यो वर्ष अब गरिन्थ्यो होला चैतमा
यसमा जोडिहालेँ है सर, तपाईँले मैले गरिदिएँ होला भनेर भन्नुभयो।
होला,
म मिलेसम्म त्यसको रेकर्ड यहाँसँग मिल्नेसम्म उपलब्ध गराइदिने यहाँ यो कार्यक्रम मार्फत अनुरोध गरेँ।
मिल्नेसम्म त म हेरौँला त्यो कुरा।
र अर्को कुरा मैले त्यो बच्ची जो अहिले 10 क्लासमा पढ्दैछिन्, उनको यसभन्दा अगाडिको उहाँहरूको दाबी अनुसार है, तपाईँले पनि स्वीकार्नु भएको छ, नर्सरीदेखि 8सम्म निःशुल्क पढेको, सुन्नु न, उहाँहरूले दाबी गरेको विषय क्या, निःशुल्क पढेको ठाउँमा यदि उहाँहरूले तिर्नु भएको छ भने 4को 5को 6को 7को पेमेन्ट गरेको कुनै भाउचर वा कुनै हिस्ट्री चाहिँ मलाई दिन सक्नुहुन्छ?
निःशुल्क होइन, निःशुल्क त हुँदै होइन। कम्प्युटरमा कुनै पेमेन्ट गरिएको रेकर्ड चाहिँ होला, म चाहिँ त्यो चाहिँ म खोज्छु, म होइन खोज्छु, दिन
खोज्ने समय पाउनुहुन्छ हजुरले?
खोज्छु, म खोजेर त्यो चाहिँ म तपाईँलाई उपलब्ध अब भएसम्मको म उपलब्ध गराइदिन्छु। कतिसम्म छ होइन, कतिसम्म सालको छ म गराइदिन्छु, त्यसमा चिन्तै नगर्नुहोस्।
त्यसो त तपाईँहरूले विद्यार्थीबाट जुन लिनुहुन्छ शुल्क, त्यो बापत तपाईँहरूको कम्पनी पनि अडिट गर्नुपर्ने होला, ट्याक्स तिर्नुपर्ने होला। यदि त्यो नरहेछ भने त फेरि तपाईँले ट्याक्सप्रति फेरि प्रश्न गर्ने कि नगर्ने, शङ्का गर्ने कि नगर्ने त?
होइन, त्यो त ट्याक्स त हामीले तिरेकै हुन्छौँ, हामीले त्यो जम्मै डिटेल हाम्रो त्योभन्दा पनि
त्यो विद्यार्थीबाट आएको जुन छ नि शुल्क, त्यसको पनि त केही पर्सेन्ट राज्यलाई ट्याक्स त तिर्नुपर्ने होला। त्यसमा प्रश्न गर्ने कि नगर्ने फेरि?
त्यसमा अहिले चाहिँ त्यो ट्याक्सको छैन। हामीले यसरी के देखाउँछौँ भने हाम्रो इन्कममै देखाउँछौँ। इन्कममा चाहिँ प्रफिट भयो भने प्रफिटको ट्याक्स तिर्नुपर्छ हामीले होइन। अब अहिले त हाम्रो स्कुल प्रफिटमा छँदै छैन होइन, 200 स्टुडेन्टले प्रफिट हुँदैन होइन, तपाईँलाई पनि थाहा होला होइन, अनुमान होला जे होस् होइन, थाहा नभए पनि 200 स्टुडेन्टले हाम्रो स्कुल प्रफिटमा हुँदै हुन्न। हामीले प्रफिट भयो भने ट्याक्स चाहिँ 25% तिर्नुपर्छ होइन। र चाहिँ अरू चाहिँ टिचरहरूको चाहिँ 1% चाहिँ 5 लाखभन्दा कमको तिर्न पर्ने त्यो हामीले तिर्दिएका हुन्छौँ होइन। अरू स्टुडेन्टको बिचमा एकचोटि चाहिँ स्टुडेन्टको फीको पनि 1% भन्ने आएको थियो, त्यो त हामीले चाहिँ जुन कसैले तिरोस् नतिरोस् तर त्यो इन्भोइस मात्रै हेरेर हामीले जुन यति पैसा लाग्छ भनेर लेखेको हुन्छ नि त्यो मात्रै हेरेर त्यो सबैको तिर्नु पर्थ्यो क्या, त्यो सबै तिरेको त्यो उसै नबुझेको
जस्तो तपाईँले ब्ल्याक एन्ड व्हाइट पेपरमा ह्यान्डराइटिङ हातले लेखेर दिनुभएको छ सर, त्यसको एउटा एकचोटि दिनुहोस् त, म तपाईँलाई देखाउँछु। त्यसको एउटा ओसी मसँग पनि छ, सुन्न, तपाईँले दिनुभएको हो नि, अब मैले त्यो देखाइनँ त्यसो भए।
त्यो देखाउनु परेन, मैले दिएको छु, मलाई थाहा छ। हो, मैले कम्प्युटरबाट उतार्दाखेरि के भयो भने मैले चाहिँ 62,000 समथिङ कति बाँकीको दिएछु, तर कम्प्युटरमा चाहिँ 1,15,000 कि कतिको रहेछ। अनि त्यो चाहिँ किन यति नहुन पर्ने, ट्युसन फी फ्री हुन पऱ्यो भन्दा कुनै कुनै महिना ट्युसन फी चढेको रहेछ क्या, स्कुल फी। अनि त्यो स्कुल फी चढेको त घटाइदिनु पऱ्यो, अनि त्यो चढेको घटाएर निकाल्दाखेरि अनि त्यही त्यति मात्रै आएको क्या। उहाँले प्रत्येक महिना अरू एक्स्ट्रा ट्युसन पढाउनु भएको, अनि त्यसपछि खाजाको, अनि उहाँले ट्र्याक सुटहरू के लानुभएको, यस्ता पैसा क्या जुन सामान उहाँले ड्रेस लानुभयो नानीले होइन, ती कुराहरूको पनि उहाँले पे नगरेको रहेछ। अनि त्यो नगरेको सबै सब टोटल गरेर मैले लेखेर स्पष्ट प्रधान यो महिनामा यति, यो महिनामा यति भनेर जुन छ त्यो ट्युसन स्कुल फी घटाएर अनि त्यहाँबाट दिएको हुँ क्या मैले उहाँलाई।
हाम्रै अगाडि त्यो नानुको अभिभावकले फोन गर्नुभएको थियो, जसको एउटा क्लिप मैले यसभन्दा अगाडि प्रस्तुत गरिसकेको छु। त्यो क्लिपमा तपाईँले के जवाफ दिनुभएको छ भने, हामीले बिल तपाईँको छोरीसँग पठाएका थियौँ, छोरीले कहाँ फालिन् बिल हामीलाई के थाहा भन्ने जवाफ दिनुभएको छ।
होइन बिल त
एकैछिन त्यसलाई क्रस चेक गर्नलाई फेरि ती नानीलाई हामीले सोध्यौँ, तर ती नानीले बिल नलगेको कुरा स्पष्ट हामीसँग बताएकी छिन्। दालमा कुछ काला हे।
जुनै पनि स्टुडेन्टको बिल प्रिन्ट हुन्छ, तर चाहिँ बिल जम्मै प्रिन्ट गरेर प्रत्येक महिना हामीले पठाएका हुन्छौँ। तर अब यो सालबाट हामीले अनलाइन मोबाइलमा मात्रै पठाउने कुरो छ होइन, म्यासेजमा मात्रै। तर अहिलेसम्म गत सालसम्म हामीले पठाएकै हुन्छौँ होइन, त्यो बिल जम्मै प्रत्येक बिल चाहिँ त्यसरी पठाइएकै हुन्छ। अब त्यो बिल चाहिँ उहाँले अब क्लासमा मानौँ कुनै बेला सरले लानुहुन्छ होला भनेर नदिएको होला, त्यो कुरा आफ्नो ठाउँ छ, तर प्रिन्ट भएर एकदम स्टुडेन्टलाई बाँड्न भनेर अफिसबाट सबैलाई पठाएकै हुन्छ त, एकदम डेफिनेटली हो त।
अनि त्यो परिवारले निःशुल्क पढेको हो भनेर किन दाबी गर्यो अहिले आएर?
होइन निःशुल्क त यस्तो नि, म्याडमले कहिले हिसाब नहेर्ने, उहाँले टिएन सरले अब यता चाहिँ तिर्न पऱ्यो भने हामीले यहीँ ट्युसन एक्स्ट्रा ट्युसन पढाएकोबाट काटिदिन्थ्यौँ पैसा कुनै कुनै बेला होइन, कुनै कुनै बेला उहाँले नै एक्स्ट्रा ट्युसन पढाउनुहुन्थ्यो नि, त्यही बेला चाहिँ अनि तपाईँको ट्युसन फी भनेर काटेर दिन्थ्यौँ। अब त्यसरी दिँदाखेरि अब हामीले सकेसम्म त अब खास स्यालेरीमै काटेर दिने हो पेमेन्ट चाहिँ स्टुडेन्टको फीहरू, तर उहाँको अवस्था हेर्दा हामीले अहिले नकाटौँ त सरको अनुकूलले तिर्नुहुन्छ भनेर हामीले अनि धेरै जसो चाहिँ काट्दैनथ्यौँ।
अभिभावक र तपाईँहरू बिचको यो आरोप प्रत्यारोपले एउटा खालको हामी आउनुपर्ने अवस्था सिर्जना भयो। अब तपाईँले झुट बोल्नुभयो वा प्यारेन्ट्सले झुट बोल्यो त्यो तपाईँहरूले जान्नुहोस्, तर जहाँसम्म मलाई लाग्छ त्यो 13-14 वर्षको नानीले झुट चाहिँ पक्का बोलिनन्। तिनलाई सिकाएर 10 क्लासमा पढ्ने विद्यार्थीलाई सिकाएर बोल्ने पनि होइनन्, तिनले त सत्य कुरा भनिन् होला नि।
होइन नानीलाई त केही पनि थाहा हुन्थेन नि, उसको हजुरबा नै यहीँ भएपछि सबै जिम्मेवार हजुरबाले लिएर मैले बिल क्लासमा बाँड्यो स्वीकार होला, अब सायद अब सरलाई कुनै बेला दियो होला, अथवा चाहिँ ए सरले अहिले एकैचोटि तिर्नुहुन्न कि अहिले भनेर चाहिँ दिएको होला।
तर बिल त उनले नलगेको कुरा त स्वीकारे नि त। सुन्नु सर, नानीले तपाईँले त्यो तपाईँको छोरीलाई बिल दिएको कहाँ लगेर फालिन् भन्ने जवाब दिए पछाडि स्वयं नानीलाई लिएर यसरी स्कुल सुन्नु, स्कुलबाट आएको बिल तिमीले घरमा लगेर प्यारेन्ट्सलाई दिनुपर्ने हो कि फाल्नुपर्ने हो भनेर मैले प्रश्न गरेँ।
होइन मैले त उहाँलाई
मैले कुनै पनि हालतमा लगेको छैन, यो सरासर झुट हो भनेर तिनले भनेछिन् त।
होइन त्यो उनले अब होइन सधैँ त दिएन होला है, मैले त पनि स्वीकार्छु सधैँ दिएको भनेर म पनि भन्न सक्दिनँ, किनभने हामीले कहिलेकाहीँ यहीँ सर भएपछि किन बिल दिन पऱ्यो भनेर नि हाम्रो कतिपय स्टाफको पनि दिँदैन क्या, कतिपय यहीँ काम गरेर यहीँ बच्चा पढाउनुहुन्छ भने उहाँहरूको बिल पनि हामीले उहाँको किन पऱ्यो उहाँले अब पछि यहीँ तिर्ने हो तिरिहाल्नुहुन्छ भनेर अरूको पनि दिँदैन नि त, त्यो त एकदम स्वाभाविक कुरा हो।
ल, अभिभावकको प्यारेन्ट्सको कुरा एकैछिन बिर्सौँ है। त्यो नानीले मसँग स्वयं कुराकानी गर्दा के छ, मम्मी कहाँ हुनुहुन्छ, भर्खरै जानुभएको छ बाहिर, बाबाको अवस्था के छ, सबै कुराहरू बुझ्ने भयो नि त। 10 क्लासमा पढ्ने विद्यार्थीले बुझ्छ नि त, तिम्रो सर्टिफिकेट तिम्रो हातमा छैन, के गर्ने होला भनेर भन्दा उनले अनुनय गरेकी छिन्, कसैले पनि चाहे तपाईँले होस् चाहे उनको परिवारको प्यारेन्ट्सहरूले होस्, जसले भए पनि मेरो भविष्य चाहिँ अन्धकार नहोस्, भनेर उनले अपिल गरेकी छिन्। एज अ तपाईँकै नाम लिएर तपाईँलाई पनि अपिल गरेकी छिन्। ती नातिनी समान कि ती बच्चीलाई अब गर्ने कि यसै गरेर अड्काएर चाहिँ हामी यो दोहोरी खेलिराख्ने हो कि सोल्युसन निकाल्ने हो त?
सोलुसन निकाल्ने, तर उहाँ सरले उहाँ नलगएको भए पनि हामीले यहीँ पनि पढाउँथ्यौँ होइन, यहीँ पनि उहाँ सरले छोडेर उहाँलाई लानै पर्छ भन्ने पनि थिएन होइन। एकैचोटि पछि बिस्तारै बिस्तारै म तिर्दै छोड्नु न, होइन लान्छु भनेर उहाँले आफूले पाउने एक दिनको पनि तलब हिसाब गरेर लाने, अनि नातिनीको नतिर्ने हुन्छ?
मैले त छोडेँ, अब नातिनी म लान्छु भन्ने खालको आशय नै आयो होला नि त।
यो कुरामा पनि तपाईँले सोध्नुहोस् न उहाँसँग। उहाँले एक दिनको पनि स्यालेरी मैले यहाँ काटेर राखेको छैन, सबै पैसा उहाँलाई भुक्तानी गरेछु भने मैले पाउने एक्स्ट्रा ट्युसन पढाएर टिचरलाई पे गरेको होइन, यस्तो एक खाजा खुवाएको, उसले ड्रेस लगाएको पैसा उसले नतिर्ने हुन्छ? त्यो पनि सम्भव हुन्छ? तपाईँले यो कुराको एन्सर मलाई दिनु न, अनि त्यसपछि म कुरा गर्छु। उहाँले लगाएको पर्सनल होइन, मैले उहाँलाई अझ स्कुल फी त अरू टिचरसँगको चाहिँ मैले घटाएर छोड्दैछु। पहिला पहिला कतिचोटि मैले उहाँको त्यस्तो ड्युज रहेका पनि मैले आफै ल मिना भयो त नि सरलाई भनेर छोड्दैछु भने अब अन्तिममा पनि उहाँले बिचमा धोका नदिएको भए नै सरसल्लाहले गएको भए केही डिस्काउन्ट गरेर केहीसम्म लिन्थेँ होला मैले है। किन उहाँले एसी दिने बच्चाहरू 3 महिना पनि बाँकी छैन, 2 महिना बाँकी छ। एसी दिने बच्चाहरूको पढाइ छोडेर अब हाम्रो बच्चाहरूलाई कत्रो ठुलो धोका दिएर जाने, अनि त्यसपछि नातिनीलाई इस्यु बनाएर नातिनीलाई हतियार बनाएर चाहिँ स्कुललाई दोष लाउने कुरा यो सबभन्दा ठुलो गलत हो। यस्तो कुरा गर्न कहिल्यै पनि पाइँदैन सर। किन अहिले पनि जुन पनि तपाईँ शिक्षा कार्यालय नै जानुहोस्, कोही पनि बच्चा फी नतिरिकन अन्त लान इमिस ट्रान्सफर हुँदैन। अहिले कसैको बच्चाको पनि तपाईँ पहिला पहिला हुन्थ्यो है, पहिला पहिला के हुन्थ्यो भने बच्चा अब यहाँ एक वर्ष पढायो, एक वर्षभरि फी नतिर्ने, अनि अर्को वर्ष चाहिँ अर्को स्कुलमा लगेर भर्ना गरिदिने, हाम्रो पैसा डुबिया डुबै हुन्थ्यो। अहिले चाहिँ 1-2 वर्ष अगाडिबाट अब के भइरहेछ भने यो इमिस नम्बर ट्रान्सफर जुन कार्यालयमा डाटा हुन्छ, डाटामा चाहिँ कमसेकम पढाएको पैसा तिर्नु पऱ्यो, सकिँदैन भने त पहिल्यै सोध्नु पऱ्यो नि त।
ठिक छ, तपाईँले भनेको कुरा तपाईँको तर्फबाट राइट होला, यो विषयमा फेरि अर्को आवश्यक पऱ्यो भने फलोअप गरौँला। तर मैले तपाईँसँग यो सोधिरहेको छु, 4, 5, 6, 7 क्लासमा त्यो विद्यार्थीको नामबाट तपाईँको एकाउन्टमा वा तिरिएको भाउचर वा तपाईँको एकाउन्टमा जम्मा भएको फीको रेकर्ड मलाई दिन सक्नुहुन्छ?
होइन, फीको रेकर्ड त मैले भनिहालेँ नि, म हेर्छु अब कुन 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 सालसम्मको छ म हेर्छु, भएको जति म तपाईँलाई दिन्छु, त्यो कुरा मैले दिन्न भनेकै छैन।
पाउनुभयो, तपाईँले हेर्न पाउनुभयो, खोज्न पाउनुभयो?
होइन, लेजर भेटियो भने लेजरमा लेखेका रहेछन् भने लेजर पनि दिन्छु होइन, लेजरकै कपी गरेरै दिन्छु म तपाईँलाई उपलब्ध गराइदिन्छु होइन। तर अहिले नै सम्भव त हुँदैन होइन, त्यो अब आज मिस पनि हुनुहुन्न, अब त्यो यो नयाँ सेसनको उसमा कता फालिएको छ, तर त्यसलाई खोजेर चाहिँ राख्न पऱ्यो। खोजेर राख्दा म लेजरकै कपी पनि दिन्छु भेटिएसम्मका होइन, त्यसलाई कुनै डाउट छैन। तर तपाईँले चाहिँ किनभने उहाँ बच्चीको तर्फबाट होइन कि प्यारेन्ट्सको तर्फबाट, प्यारेन्ट्सले बुझ्न पर्ने कुरा के भने उहाँलाई मैले यहाँ राखेर कुनै महिना पनि एक सुक्का पनि नकाटिकन सब उहाँको एक सुक्का पनि तलब बाँकी नराखिकन उहाँलाई दिएर पठाएको छु। हाम्रो स्कुलको नियम भन्नुहुन्छ भने हामीले एक महिनाको स्यालेरी 2 दिनपछि छोड्छु भनेर गयो भने त्यो पनि नदिने भन्ने हामीले राखेका थियौँ। तर पनि उहाँ बुढो मान्छे, समस्या यस्तो छ भनेर
तपाईँले एग्रिमेन्ट चाहिँ मतलब यतिन्जेलसम्म उहाँले कति 8-10 वर्ष पढाउनु भयो,
त्यो 8-9 वर्ष पढाउनु भयो
यति समय त दिनुभएको छ नि तपाईँलाई। त्यस पछाडि तपाईँसँग कन्ट्याक्ट छैन भने त एउटा कर्मचारीले म छोडेर जान्छु भन्न पाउनु उसको नैसर्गिक अधिकार हो। ठिक छ, तपाईँहरूको बाध्यता उहाँले बुझ्नु भएन, उहाँ पारिवारिक अवस्थामा कहाँ झेलिनुभयो, केही भयो होला, छोड्न त पाउनुभयो। कन्ट्याक्ट तोडेको भए चाहिँ तपाईँले प्रश्न गर्न मिल्थ्यो, तर उहाँ त कन्ट्याक्ट नगरिकन काम गर्नुभएको रहेछ, 8-10 वर्ष समय दिनुभयो। अब उहाँको र तपाईँको इगो हटले गर्दा त बच्चीको भविष्य अन्धकार गर्न मिल्छ?
उहाँको।
मिल्छ? ल यति कुरा भन्नु न।
त्यो त जिम्मेवार त उहाँ नै हो नि, जिम्मेवार त उहाँ हो, उहाँले चाहिँ पढाउनु भएको हो। चाहिँ अब ठिक छ, जाँच दिन ल्याउने भने हामी यहीँ त जाँच दिन लगाइदिन्छौँ, ठिक छ, त्यो कुरा चाहिँ त्यो पनि गरिदिन सकिन्छ केही होइन। तर जिम्मेवार त उहाँले गर्ने, आफूले पाउने लिने, अनि एक्स्ट्रा ट्युसन नपढाउन सकिन्छ नि त। एक्स्ट्रा ट्युसन पढाउने खाजा चाहिँ आफैले व्यवस्था गर्न सकिन्छ। त्यस्ता कुराको पनि आफूले प्रयोग गरेको कुराको पनि उहाँले आफ्नो नातिलाई गराउन लाउने, अनि त्यसपछि चाहिँ मैले चाहिँ पाइनँ भनेर भन्ने यो कुरा चाहिँ अलिकति गलत भएछ। यस्तो हो भने त संस्थाहरू कसरी चल्छन् ल भन्नु त, भन्नु न हजुर। चाहिँ अब एउटा जिम्मेवार व्यक्तिले भन्दा चाहिँ अब तपाईँ मेरो ठाउँमा भएर सोच्दा चाहिँ त्यस्तो भयो भने संस्था कसरी चल्छ?
भनेपछि अब निष्कर्ष, लास्टमा निष्कर्ष चाहिँ के हो? एज अ तपाईँ यसको फाउन्डर प्रिन्सिपल भएको हिसाबले सर पनि मर्ने लठी पनि नभाँसिने ओए के हो त? ल तपाईँले क्लियर गरिदिनु पऱ्यो नि त। अब आर्थिक अवस्था कमजोर छ भनेर भन्ने विषय तपाईँ स्वयंले स्वीकार्नु भएको छ।
होइन, अर्को कुरा यो पनि सम्झिनुहोस्, उहाँको नानीको आमा चाहिँ ले अब पैसा पठाउँदिनँ भन्नुहुन्छ उहाँहरूले। उहाँ विदेशमा बसेर पैसा कमाउँछ, नानीको आमासँग नि मेरो कुरा भएको थियो। अनि सरले चाहिँ किन दिनु भएन भन्नुभएको थियो, मैले डिटेल यथार्थ कुरा भनिदिएँ होइन। अब उहाँको चाहिँ अब आफूले पाउने सबै लिएर उहाँले नतिर्ने कुरा भएन, त्यो त अब जिम्मेवार तपाईँ पनि हो, तपाईँ उहाँ मम्मी भएको मान्छे, अब तपाईँले गर्न नि पर्छ भन्दाखेरि अनि उहाँले चाहिँ फोन राख्नुभयो होइन, कुरा चाहिँ गर्नु भएन। नत्र चाहिँ उहाँले होइन निष्कर्षमा त मैले भने नि उहाँले अब केही नभए नि चाहिँ उहाँले अब बच्चाले खाएको लाएको पैसा स्कुल फी मैले मागेको छैन उहाँलाई मैले, तर नियमअनुसार नातिनीको स्कुल फी तिर्न नतिर्ने भन्ने होइन, कहीँ पनि हुन्न अरू स्कुलमा पनि, तर मैले उहाँलाई त्यो पनि सुविधा दिएको होइन।
निचोट निष्कर्ष, कन्क्लुजन के?
त्यो सुविधा नातिनीको स्कुल फी चाहिँ पर्दैन, स्कुल फी बाहेक अन्य कुरा त चाहिँ उहाँले, मैले पहिले पनि बारम्बार भनेको उहाँलाई, तपाईँले ट्युसन पढाउन सक्नुहुन्न भने ट्युसन चाहिँ आफै बरु घर गाइड गर्नुहोस्, यहाँ नपढाउनुहोस् भने। ट्युसन त मैले टिचरलाई यतापट्टि ऋण खोजेर ल्याएर टिचर पालेको छु, ट्युसनको पैसा पे गरेको छु भने उहाँहरूले ट्युसनको पैसा चाहिँ पढाउँछु तिर्दिनँ भन्न त उहाँहरूले पनि सुहाउँदैन नि त।
तपाईँले सशुल्क पढेको भनेर दाबी गर्नुभएको छ, उहाँहरूले निःशुल्क भनेर दाबी गर्नुभएको छ। पक्कै पनि रेकर्ड यत्रो विद्यालयको यत्रो इतिहास गरिमा बोकेको विद्यालय छ, रेकर्ड पक्का छ। आवश्यक परेको खण्डमा म यसको फलोअप गर्छु, तपाईँले कोअपरेसन गरिदिनु होला। के के छ रेकर्ड, सशुल्क पढेको भनेर भन्ने के के रेकर्ड छ त्यो मिलेसम्म हामीलाई पनि दिनु होला।
उहाँले अब जस्तो 2 महिना पछाडि एसईई दिने बच्चाहरूलाई उहाँले चाहिँ म अब सक्दिनँ भनेर जानुभयो होइन। जाँदाखेरि अब ती बच्चाहरू उहाँले त आफ्नो एउटा बच्चाको सोच्नुभयो अहिले, तर यहाँ भएका चाहिँ 12-13 जना एसईई दिने बच्चाहरूको लागि केही पनि सोच्नु भएन होइन। अब मलाई तपाईँले भन्नुभयो उहाँको हो ठिक छ, त्यसको समाधान त हामी केही गरौँला, केही भएन होइन। मैले भनिसकेँ नानीलाई ल ठिक छ त्यसो भने यहीँ ल्याउँछु भने पनि सशुल्क फेरि पनि हामी यहीँ जाँच दिन सक्ने बनाउन सक्छौँ होइन। त्यो कुरालाई हामीलाई कुनै पनि डाउट छैन होइन। उसको भविष्यमाथि उ गर्न चाहिँ उहाँले आएर सशुल्क यसरी यसरी गर्न पऱ्यो भन्न पऱ्यो होइन, अथवा उसको आमाले भन्ने हो कि अब हाम्रो एकदम 200 जना स्टुडेन्ट भएकोमा हामी चाहिँ चलाउन चाहिँ एकदमै धौधौ छ होइन। त्यो कुरा चाहिँ अब सबैले बुझ्नुहुन्छ, यहाँ अब सुन्ने श्रोताहरू पनि सबै हुनुहुन्छ भने उहाँहरूले पनि बुझ्नुहुन्छ। त्यो अवस्थामा हामीले कसरी चलाइरहेछौँ भन्ने कुरो चाहिँ अनुमान सबैले गर्न सकिन्छ। उहाँले त्यसरी चाहिँ हामीलाई धोका दिँदा 13 जनाको भविष्य उहाँले सोध्नु भएन, अहिले आएर एकजनाको भविष्य सोध्ने कुरो उहाँले चाहिँ उठाउनु भयो भन्ने कुरा मेरो गुनासो।
त्यही त, तपाईँहरू बिचमा त्यति बेला कन्ट्राडिक्सन के थियो त्यो त हामीलाई थाहा छैन नि त।
होइन, कन्ट्राडिक्सन केही पनि होइन। उहाँले चाहिँ पोहोरै पनि फागुनतिरै छोड्छु भन्नुभएको थियो होइन, छोड्छु भन्नुभएको थियो। अब उहाँले धम्की पनि दिनुभएको थियो, मैले छोडेपछि कतिजना स्टुडेन्ट निकालिदिन्छु हेर्नु होला भन्नुभएको थियो, तर मैले चाहिँ त्यसको वास्ता गरिनँ। अनि चैततिर उहाँले अब बुढो मान्छेलाई जानुहोस् के भन्ने भनेर मैले केही पनि भनिनँ र उहाँ चाहिँ लुरु लुरु बस्नुभयो, केही पनि भन्नु भएन। अनि भनेपछि अनि अन्तिममा आएर भन्नुभएको थियो उहाँले, मैले चाहिँ 2 वर्ष अगाडि पनि रिजाइनेसन दिएको थिएँ अनि अहिले 2 दिन होइन नि भनेर पनि कुरो उठाउनु भएको थियो। तर कुरो उठाउन रिजाइनेसन दिएको मान्छे त नगएपछि त बस्नुहोस् भन्न पऱ्यो, सम्मान गरेका हामीले बुढो, धेरै बुढो मान्छे भनेर सम्मान गरेर राखेको, किनभने उहाँले चाहिँ पहिला स्कुल खोल्ने बेलामै आउनुभयो र चाहिँ उहाँ आउँदाखेरि पनि मैले स्वागत गरेर ल ठिक छ आउनुभयो भने बस्नुहोस् भनेर उहाँलाई त्यो बेला पनि राखेको होइन। त्यो उहाँलाई चाहिँ कुनै स्कुलले चाहिँ रिटायर्ड लाइफ हो उहाँलाई निकाल्नुपर्छ भनेर उहाँसँग सँगै आउने 2-4 जना अरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई तानेर लानुभयो तर उहाँलाई छोडिदिनु भयो है। वास्तविकता यो हो है। उहाँ 63 वर्ष कि कतिमा 63-64 वर्षमा आउनुभएको थियो। अब त्यो कुरा चाहिँ ती विगतका कुरा त्यस्ता पनि थिए। उहाँले त्यो कुरा गुण नदेखिकन मलाई चाहिँ 2 महिना अगाडि चाहिँ हाम्रा बच्चाहरूलाई धोका दिएर जानुभयो। त्यो भएको हुनाले चाहिँ अब म उहाँ धेरै रिक्वेस्ट गरियो, चैतसम्म बसिदिनुहोस्, चैतसम्म बसिदिनुहोस्, तपाईँलाई सम्मान गरेर फुलमाला लाएर बिदाई गर्छौँ हामीले भनेर भने। मैले पनि भने, हाम्रो यहीँको एकाडेमिक डिन सर पनि घरै गएर सम्झाउनु भयो। त्यो गर्दा पनि उहाँ म्याडमले चाहिँ हुन्न किन जाने, यही बेला हो धोका दिने भनेर उफ्रिएर चाहिँ पठाइदिनु भएछ। अब ती कुरा चाहिँ
ती पर्सनल कुराहरू भयो, तपाईँहरूले घरमा गरेका कुरा होइन। अब त्यसलाई पुष्टि गर्ने केही आधार छ भने त दिनुहोस्। यसको के गरेर निकाल्ने निष्कर्ष भनेर भन्ने प्रश्न मैले तपाईँलाई सोधेँ, जवाफ पनि दिनुभयो।
होइन जे होस् मैले दिइसकेँ, त्यही हो। उहाँलाई हामीले अब मैले भनिसकेँ, उहाँलाई यहाँ ल्याएर जिम्मा दिनुहुन्छ भने पनि सशुल्क निःशुल्क गर्न सकिँदैन। सशुल्क हामीले कतिसम्म गर्न सकिन्छ हामी एसईसम्म लाने व्यवस्था हामी गरिदिन्छौँ, देखिनु भएन। तर चाहिँ अब उहाँले धेरै पनि होइन, उहाँको 1 लाख कतिको रहेछ बिल चाहिँ एमाउन्ट मैले अघि हेर्दा, तर त्यही पनि मैले चाहिँ त्यो फी स्कुल फी घटाएर 62,000 समथिङको मात्रै मैले लेखेर दिएको छु होइन। त्यो चाहिँ डिस्काउन्ट गरेर सशुल्क बनाएर त्यति त्यो पनि उहाँले ट्युसन नपढाएको भए त्यत्रो पनि आउँथेन। प्रत्येक महिना चाहिँ कति 5-7 महिनै एक्स्ट्रा ट्युसन पनि त्यो पनि गर्नुभयो, के गर्नुभयो र बढी आएको रहेछ। त्यो हो। अब उहाँले अब रिक्वेस्ट गर्नु भने केही अब उतै गर्नुहुन्छ भने पनि केही डिस्काउन्ट गरेर सम्भव भएछ भने हामीले त्यो चाहिँ उतै पनि व्यवस्था गरिदिन्छौँ, केही भएन। अब उहाँले होइन यहीँ गर्ने भन्ने खालको कुरा भयो भने सशुल्क हामीले के गर्न सकिन्छ त्यो गरेर हामीले यहाँ पनि गर्न सकिन्छ।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। देश तथा विदेशमा रहेर जहाँ रहेर जस्तो अवस्थामा भएर हामीलाई हेरेर साथ दिनुभएको छ, यसै गरी साथ दिनुहोला। क्यामेरा पर्सन दुई दिपेन्द्र र आस्मिनलाई धन्यवाद। धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ, सपोर्ट, सुझाव, सल्लाह, माया अनि सहयात्रा गरिदिनु हुने तपाईँ सबैलाई। ती छात्राले सर्टिफिकेट पाउनुपर्छ र उनको भविष्यमाथि खेलबाड न विद्यालयले गर्न पाउँछ न अभिभावकले। त्यसको बिचको बाटो के हुन्छ, छिट्टै यसको समस्याको समाधान होस् र उनको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
नमस्ते, म चाहिँ यस सुपर ट्रेनिङ हबमा चाहिँ कम्प्युटर सिक्नको लागि आएको थिएँ। अब यहाँ चाहिँ एकदम राम्रोसँग सिकाउनु हुँदो रहेछ। अब एकदम फ्रेन्डली इन्भाइरोमेन्ट, मजाले उहाँहरूले जति नबुझे पनि दोहोऱ्याइ दोहोऱ्याइ मजाले झिझो नमानिकन सिकाउनु हुँदो रहेछ। एकदम खुसी छु म यहाँ ट्रेनिङ गर्न पाउँदाखेरि। सबैजना आउनु होला र यहाँ आएर सिक्नु होला। एकदम राम्रो छ ठाउँ। Thank you.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.